संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले बिमान दुर्घटनापछि सरकारले बनाएको जाचँबुझ आयोगको प्रतिवेदनलाई शतप्रतिशत कार्यान्वयन गर्ने दावी गर्नुभएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा मन्त्री पाण्डेले यसअघि भएका विमान दुर्घटनापछि बनेका आयोगको प्रतिवेदनमा विषयमा निकै प्रश्न उठ्ने गरेको भन्दै अहिलेको आयोगले दिने प्रतिवेदन सूक्ष्म ढंगले अध्ययन गर्ने, शतप्रतिशत कार्यान्वयन गर्ने बताउनुभएको हो। बुधबार भएको सौर्य एयरको विमान दुर्घटनाका बारेमा जानकारी दिँदै मन्त्री पाण्डेले दुर्घटना भइसकेपछि विमानस्थल पुगेर घटनाको अध्ययन गरिरहेका र सरोकारवाला निकायलाई पनि आवश्यक निर्देशन दिनुभएको हो। उहाँले नेपालको हवाई क्षेत्र इयुको कालो सूचीबाट निकट भविष्यमा नै हट्ने विश्वास व्यक्त गर्नुभयो।
यसपटकको अध्ययनलाई हामी राम्रो गरी निचोडमा पुर्याउँ, सत्य तथ्यको नजिक पुगौँ, घटनाको बारेमा चाहिँ सबै कुराको छिनोफानो गरौँ पहिलो। दोस्रो, त्यसबाट निस्केको जुन प्रतिवेदन छ, अध्ययन छ, त्यो अध्ययनको कुरालाई 100% कार्यान्वयन गर्ने दिशामा चुस्त र प्रभावकारी कार्यान्वयनको बाटो चाहिँ तय गरौँ भन्ने कुरा हिजो मन्त्री परिषदमा पनि एउटा सङ्कल्प हामीले व्यक्त गरेका छौँ र त्यही आधारमा निर्णय भएको छ। आज पनि म समितिमा पनि माननीय सभापतिज्यू मार्फत सबै माननीय सदस्यहरू र समितिलाई त्यो प्रतिबद्धता सरकारका तर्फबाट म त्यो प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु। र एउटा चाहिँ घटना हुँदै गर्दा हिजो यदि त्यो प्लेन देब्रेतर्फ मोडिएर त्यस्तो घटना घटेको भए अरू प्लेनहरू र एयरपोर्टको अरू संरचनातिर त्यसले ठुलो क्षति पुर्याउने एउटा खतरा, त्यो खतराबाट दुर्घटना भयो, दुःखद रह्यो, तर त्यो खतराबाट चाहिँ एक प्रकारले अरू साइड जोगियो। र कन्टेनरमा ठोकिसकेपछि यदि चाहिँ त्यो स्पिड साँच्चै नै त्यो प्लेन क्र्यास हुँदै थियो, कन्टेनरमा नठोकिएर सिधै क्र्यास हुने अवस्थामा गएको भए खोलाभन्दा पारी जहाँ ठुलो घना बस्ती छ त्यो घना बस्तीतिर जाने सम्भावना पनि थियो। नेपालको चाहिँ इफेक्टिभ इम्प्लिमेन्टेसन दर चाहिँ 70.01% रहेको छ, जुन विश्वको औसत दर 65% भन्दा माथि छ। त्यसकारणले निकट भविष्यमै युरोपियन युनियनको एयर सेफ्टी लिस्टबाट हट्ने चाहिँ विश्वास मन्त्रालयले लिएको छ र त्यही किसिमको प्रयत्न जारी हुँदैछ। विशेष गरी यो करेक्टिभ एक्सन प्लान क्याप भन्दो रहेछ, त्यो क्याप हामीले चाहिँ लगभग अन्तिम अवस्थामा पुर्याएका छौँ। त्यो प्रस्तुत हुन साथै युको यो जुन सेफ्टी लिस्टबाट हट्ने, एयर सेफ्टी लिस्टबाट हट्ने सम्भावना बढेको अवस्था छ। हिजोको घटनाले पार्ने नकारात्मक प्रभावलाई इन्डिकेटरमा न्यूनतम असर पर्ने के उपाय हुनसक्छ, मन्त्रालयले त्यसका लागि सरकारले विशेष पहल कदमी गर्छ। यो कुरा मैले यति नै आग्रह गरेँ। दोस्रो, यो एनएसीको फ्लाइट कोरिया उडाउने भन्ने सन्दर्भमा सुरुमा हामीले नै एप्रोच गरेको कि हामी कोरियामा फ्लाइट गर्छौँ, एनएसीले फ्लाइट गर्छौँ, एप्रोच गरियो हामीले। यसमा चाहिँ एउटा मुख्य कारण चाहिँ के देखिन्छ भनेदेखि केवल कोरियन फ्लाइट काठमाडौँमा आउँदा उसको चाहिँ यो भाडा दरमा पनि एकाधिकार जस्तो देखियो। दिल्लीमा कोरियाबाट उड्ने फ्लाइट र कोरियाबाट काठमाडौँ उड्ने फ्लाइटका बिचमा निकै ठुलो अन्तर। दिल्लीमा 750 लगभग युएस डलरमा चाहिँ फ्लाइट गर्दो रहेछ, टिकट हुने रहेछ। हाम्रो चाहिँ 1200देखि 1600सम्म चाहिँ टिकटको दर पर्ने अवस्था रहेछ। त्यसकारण चाहिँ हाम्रो आफ्नै फ्लाइट भइदियो भने उसको एकाधिकारमा न्यूनता आउने र उसले पनि एउटा प्रतिस्पर्धामा भाग लिनुपर्ने कारणले हामीले एप्रोच गरिएको रहेछ। अनि हाम्रो दूतावासले त्यहाँ पहल कदमी गर्यो, त्यहाँको मन्त्रालयसँग चाहिँ कुराकानी गर्यो र पछि उहाँहरूले एउटा शर्त भन्ने कि अब उहाँहरूको एउटा चाहिँ मापदण्ड जस्तो उहाँहरूले भन्नुभयो कि हामी अडिट गर्छौँ, हामीले फ्लाइट गर्ने देशमा चाहिँ हामी यो सेफ्टी अडिट गर्छौँ भनेर भन्नुभएको रहेछ। त्यो सेफ्टी अडिटका सन्दर्भमा अहिले क्यानको डिजीले बताउनु होला, त्यसमा चाहिँ सेफ्टी अडिट उसले नेपालमा आएर गर्न मिल्ने कि नमिल्ने, किनकि कुनै पनि देशमाथिको त्यो अडिट गर्ने अधिकार चाहिँ आइकाओले मात्रै राख्छ। कोरियनहरू आएर यहाँ अडिट गर्ने कुरा हाम्रा सन्दर्भमा उपयुक्त छ कि छैन भन्ने कुरामा अलिकति कन्फ्युजन पनि भएको। तर हाम्रा निकायबाट मैले आफूले प्रारम्भिक बुझाइबाट म के निष्कर्षमा पुगेको छु भने हाम्रोतिरबाट पनि अलिकति पहल कदमी नभएको र गर्न खोजे जस्तो पनि फेरि गर्न नखोजे जस्तो पनि त्यसको फलोअप नभएर अलिकति नेग्लिजेन्सी जस्तो हाम्रो पनि देखिएको। नगर्ने हो उसको सेफ्टी अडिट हामीले गर्न नो भन्ने हो भने पनि बेलामा नो भनिदिनु पर्ने, गराउने हो भने पनि गराएर टुङ्गोमा पुर्याउनु पर्नेमा केही ढिला सुस्ती भएको जस्तो देखिन्छ। र
नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले सौर्य एयरलाइन्स दुर्घटनाको प्राविधिक विषयमा छानबिन आयोगलाई जानकारी गराउने बताउनुभयो। अनुसन्धानमा प्रभाव भएकाले अड्कलबाजी वा
सौर्य एयरलाइन्सको CRJZ यो नेपाली रजिस्ट्रेसन नम्बर 9NAME काठमाडौँबाट स्थानीय समयअनुसार 11:11 टेक अफ भएको र टेक अफ हुने बित्तिकै दाहिनेतिर मोडिन गई रनवेको पूर्वतिर रहेको स्थानमा दुर्घटनाग्रस्त हुन पुगेको र अघि यसको बारेमा माननीय मन्त्रीले पनि भन्नुभयो 18 जना मृत फेला परेको र एकजना पाइलट इन कमान्ड चाहिँ अहिले ट्रिटमेन्टको क्रममा हस्पिटलमा रहनुभएको छ। वायु सेवाको पनि प्राविधिक पछि हामी सबै अनुसन्धानको दायरामा भित्र पर्ने भएको हुनाले अनुसन्धानमा प्रभाव पर्ने विषयहरूमा र यो भएर हो भन्ने अड्कलबाजी अथवा चाहिँ हामीले देखेको फ्याक्टहरू पनि यी सबै यो चाहिँ आयोगको चाहिँ यो कार्यक्षेत्रभित्र पर्ने हुनाले यो दुर्घटनाको विषयमा चाहिँ मैले यो प्राविधिक राय अथवा मेरो आफ्नो धारणा व्यक्त गर्न त्यति उचित देखिन्न।
बैठकमा समिति सदस्यहरूले नेपालमा निरन्तर हवाई दुर्घटना भइरहँदा पनि नियामक निकाय गम्भीर हुन नसकेको बताएका थिए। उनीहरूले दुर्घटनामा पाइलटलाई मात्रै दोषी देखाएर आफू पन्छिन खोजेको हो कि भन्ने आशंका पैदा भएको समेत बताए। समिति सदस्य उदय शमशेर जबराले जहाज दुर्घटनाको जिम्मेवारी सरकार र सरोकारवाला निकायले लिनुपर्ने बताउनुभयो। विमान दुर्घटनापछि आयोग बनाएर प्रतिवेदन निकाल्ने र पछि तन्क्याउने कामलाई बन्द गर्नुपर्ने उहाँको भनाइ छ।
अनि अब तपाईँको हाम्रो रिपोर्ट, विभिन्न रिपोर्ट आउँछ, सबैभन्दा बढी रिपोर्टहरूमा एक्सिडेन्टको रिपोर्टमा पाइलट एरर सबभन्दा सजिलो। धेरै जसो क्र्यासमा पाइलटहरू बितेर गइसकेका हुन्छ। धन्न यसपालि हाम्रो क्याप्टेन शाक्य बच्नुभयो, उहाँको स्वास्थ्यको लाभको पनि म कामना गर्छु। त्यो ह्युमन एरर कि टेक एयरलाइन्सको दोषी होइन। हाम्रो देशमा विदेशी एयरलाइन्स पनि यहाँ क्र्यास भएको छ 7-7वटा। भएभरको यति एयरलाइन्सदेखि बुद्ध एयरदेखि सूर्य एयरदेखि भएभरको हेलिकप्टर क्र्यास भएको छ। अनि दोषीको त नेपाल सरकार यसको दोषी हो कि होइन? नेपाल सरकार यसको जिम्मेवारी हो कि होइन? क्यानले यसको जिम्मेवारी लिने कि नलिने? आजको दिनसम्म क्यानका कुनै डिजी अथवा क्यानका कुनै कर्मचारीलाई सस्पेन्ड भएको कुरा म देख्दिनँ। यो दोष भनेको क्यानको बाहेक अरू सबैको दोष। किनभने म अलिकति भावुक भएर किन बोलेको छु भने यहाँ मान्छेको ज्यानको कुरा आइरहेछ, एकचोटि होइन, दुईचोटि होइन, बारम्बार। अहिलेको डिजीको नेतृत्वमा 100 जनाभन्दा बढी मान्छे मरिसकेका छ एयर क्र्यासमा। अनि हामी त्यसै पुरानै कुरामा हामीहरू अगाडि बढिरहेछौँ। त्यसैले सबैभन्दा पहिला त नेपाल सरकारले यसको जिम्मेवारी लिने कि नलिने, कि जहिले पनि अरू दोषलाई अरूलाई दोष दिने।
सांसदहरूको प्रश्नको जवाफ दिँदै प्राधिकरणका महानिर्देशक अधिकारीले प्राधिकरणको जिम्मेवारी कायममा रहेका कारण दुर्घटनाको सबै जिम्मेवारी आफूले लिने बताउनुभयो। उहाँले राज्यद्वारा गठित आयोग आधिकारिक भएकाले आयोगको रिपोर्ट स्वीकार्य हुने जिकिर गर्नुभयो।
प्राधिकरणको अविरल उत्तराधिकारी, अविच्छिन्न उत्तराधिकारीको हिसाबले आजसम्म भएको हवाई दुर्घटना र मृत्यु भएको 969कै म जिम्मा लिन्छु। सबैको जिम्मा, नैतिक जिम्मेवारी मेरो हो अहिलेसम्म भएको घटनाको। यो 7वटा जस्तो कुनलाई दुर्घटना भन्ने हो, कुनलाई दुर्घटना नभन्ने हो, यसको डिफाइन छ। हेलिकप्टर क्र्यासलाई दुर्घटना भन्छ कि भन्दैन, अनि यो कसले भनेको मान्ने? जस्तो आज हामीले माने पनि नमाने पनि राज्यद्वारा गठित आयोग भनेको त्यो नै हाम्रो लागि आधिकारिक हो। उसले जसलाई गल्ती देखायो त्यो नै गलत हो। म उदाहरण दिन्छु, जोमसोम फ्लाइट काठमाडौँ पोखराबाट जोमसोम फ्लाइट हो। सिभिल एभिएसनको रिक्वायरमेन्ट के छ भने नि बादलभित्र छिर्न पाउनुहुन्न भनेको छ। इन्स्ट्रक्टर पाइलट, सेफ्टी पाइलट, उहाँ पाइलटको ट्रेनिङमा उहाँको कम्पिटेन्सीमा कुनै पनि कमी छैन, रेगुलेसनमा कमी छैन। भिएफआर फ्लाइटमा बादलमा छिर्न पाउनुहुन्न। अब उहाँ बादलमा छिर्दिनु भयो, अब मैले कहाँबाट जिम्मा लिउँ? त्यस कारण यो तर डिजीको हिसाबले त्यो पनि म जिम्मा लिन्छु। तर व्यक्तिगत कुरा गर्ने हो भने चाहिँ मेरा पनि कुराहरू छन्। जस्तो मान्य शिशिर खनालले के भन्नु भने 17देखि 22सम्म भएन भन्नुभयो, उहाँले बिचको 3 वर्ष उडानै भएन भन्ने कुरा भन्नु भएन, किन कोभिड-19 कारणले गर्दा 3 वर्ष यो देशमा उडानै भएन। मैले नेतृत्व लिँदाखेरि 3 वर्ष लगभग सुतेका जहाजहरू, सुतेका पाइलटहरू, सुतेका प्राविधिक लिएर मैले चाहिँ सिभिल एभिएसनको चाहिँ मैले बिजनेस सुरु गरेको थिएँ। यो कुरा हामी बिर्सनुहुन्न।
बोल्दा तपाईँको त्यो एटिकेट्स पनि देखिनु पर्यो। नाम लिएर तपाईँ यहाँ सम्मानित मान्यजीको फलानुले क्वेसन गर्यो, त्यसले यो तपाईँको त्यो अधिकार छैन, तपाईँ बोल्नै पाउनुहुन्न। म मन्त्रीसँग हिसाब लिने हो। तपाईँ एउटा क्यानको नेतृत्वमा हुँदा तपाईँ जवाबदेही हुनुपर्छ। तपाईँको यो अलिकति मिलेन, मान्यजीको नाम लिएर तपाईँले जवाब दिनुपर्छ, होइन भने तपाईँ बन्द गर्नु।
अब संसदीय अभ्यासको विद्यार्थी नभएको हुनाले त्यो नाम लिनु नपाउने विषय मलाई थाहा भएन, त्यसको लागि म क्षमा प्रार्थी छु।
जवाफ दिने क्रममा अधिकारीले सांसदसँग सवाल जवाफ गरेपछि सभापति राजकिशोर यादवले आपत्ति जनाउँदै संसदीय मर्यादा कायम गर्न निर्देशन दिनुभएको थियो। अधिकारीले आफू संसदीय अभ्यासको विद्यार्थी भएकाले समितिको नियमबारे जानकारी नभएको भन्दै क्षमा माग्नुभएको थियो।